हाई हेलो नमस्ते र साथमा कन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै नछुटाएर जस्ताको तस्तै तपाईँहरूमाझ ताजा ताजा पुर्याउने काम गर्नेछ। धेरै समय पछि चाहिँ नि मैले आज यो भिडियो बनाउँदैछु। यो चाहिँ JLPT N3 को चाहिँ नि खान्जीको रहनेछ है। त्यो चाहिँ कन्टिन्यू लेसन वाइज गइरहेको चाहिँ हुनेछ तपाईहरुको लागि। यो चाहिँ नि हेर्न सक्नुहुनेछ है। यो चाहिँ तपाईको खान्जीको N3 को प्र्याक्टिस है त। यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई चाहिँ एउटा जानकारी दिन चाहन्छु। तपाईहरु सबैजना जो जति चाहिँ नि JLPT दिने सोचले अध्ययन गरिराख्नु भएको छ, तपाईहरुले चाहिँ नि जापान बसोबास गर्दै हुनुहुने व्यक्तिहरूको लागि हो। जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि यही अप्रिलको 8 तारिकको चाहिँ नि बेलुकाको 5 बजीसम्म फर्म भरिसक्नुपर्ने हुनेछ। र अहिले JLPT नियम नयाँ बनाएको छ, के त भन्दाखेरि इक्जाम गर्ने टाइम चाहिँ नि फरक बनाएको छ है त। N1 र N2 चाहिँ मर्निङ टाइममा हुनेछ भने चाहिँ नि तपाईको 3 अनि त्यसपछि तपाईको 4 5 चाहिँ नि इभिनिङ टाइममा हुनेछ। टाइम एकदम राम्रोसँग हेरेर फर्म भर्नु होला र फर्म भर्न नछुट्नु होला। जो जति चाहिँ नि JLPT pass हुनका लागि अहिले मेहनत गर्दै हुनुहुन्छ र तपाईहरुको लागि यो भिडियो एकदमै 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 मैले चाहिँ नि आफ्नो समय निकालेर तपाईहरुको लागि अब कन्टिन्यू भिडियोहरू बनाउने छु। जे जति हराएँ म आफ्नो काम व्यस्तता कारणले, आफ्नै व्यक्तिगत जीवनका कारण, जीवनको व्यस्तताका कारणले चाहिँ हराइरहेको थिएँ। त्यो भएको भएर अब चाहिँ तपाईहरुको लागि चाहिँ नि चटपटे लाएर चट्टै पारेर चटर चटर मटर मटर गरेर चाहिँ नि तपाईहरु सँगसँगै जापानिज भाषा अध्ययनलाई अगाडि बढाउने छु र तपाईहरुलाई सहज तरिकाले चाहिँ बुझ्न सक्ने खालको अध्ययन गर्ने स्किलहरू चाहिँ म तपाईहरुलाई डेभलप गर्दै ल्याउने छु है त। र आज चाहिँ तपाईहरुले थाहा, जो जसले मलाई फलोअप गरिराख्नु भएको छ तपाईहरु सबैलाई थाहा छ, यो चाहिँ दाइसानस्युको चाहिँ चुकाउ भन्ने टपिकमा छ, जुन चाहिँ प्रयोग गर्ने होइन, चुकाउ भनेपछि युज गर्ने होइन, त्यसमा चाहिँ तपाईको इस्कामे छ है त। र तपाईहरु अब चाहिँ कन्टिन्यू अध्ययन गर्न सुरु गर्नु होला मेरो साथमा है त। यहाँनिरको छ तपाईको आज चाहिँ हामीले चाहिँ कपी कि है, यो कम्पनीहरूमा काम गर्दा तपाईहरुलाई युजफुल हुने कुराहरू हो र तपाईहरुको जापानिजहरूले कपी कीमा कस्तो गर्छ र तपाईको यो डेनवा है मोबाइल, जस्तै तपाईको कोते देनवा होम फोनहरूमा अनि तपाईको अफिसहरूमा त जसरी नै फोन हुन्छ, कम्प्युटर हुन्छ, अनि यो तपाईको प्रिन्टर पनि भइहाल्छ। त्यो भएर तपाईहरुलाई एकदमै युज हुने खालको भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईहरुलाई इक्जामको लागि मात्रै नभएर पनि डेली लाइफमा पनि धेरै हेल्प गर्नेछ है त। आज चाहिँ तपाईको कपी की भनेको चाहिँ नि यो कपी मेसिन र त्यसपछि रुसुबान देउवा भनेको चाहिँ तपाईहरु घरमा नहुने बेलामा त्यो अटोमेटिकली तपाईको रिप्लाई दिने खालको फोन है, जसले तपाईलाई म्यासेजहरू क्याप्चर गरेर राखिदिन्छ, त्यस्तो खालको रुसु देउवा है, रुसुबान देउवा भन्छ यसलाई चाहिँ है त। र यसमा चाहिँ हामी अब हेर्दै जानेछौँ तपाईहरुको यहाँनिरको यो चाहिँ तपाईको कपी कीमा भएको है, यो चाहिँ तपाईको कपी गर्ने मेसिनमा हुन्छ नि, प्रिन्टरमा भएको कुरा के छ भन्दाखेरि यहाँनिर तपाईहरुले अक्षर चाहिँ कतिको गाढा बनाउनु मन छ त्यो चाहिँ हुन्छ। यहाँनिरको यो कोही भनेको चाहिँ डार्क अलिक कडा टाइपको र यो उसै भन्ने हुन्छ जुन चाहिँ तपाई हलुका लाइट खालको है त, यहाँ देख्न सक्नुहुनेछ। र यसमा चाहिँ बुसु भन्छ, यो चाहिँ तपाईको कपीको नम्बर, जस्तै 20वटा प्रिन्ट आउट गर्ने कपी गर्नु छ भने तपाईको यहाँनिर 20 भएको छ, इची आउनु पर्यो या तपाईको सेम यही नै हुन्छ है। कपी कीमा चाहिँ यहाँनिर आउँछ है नम्बर, तपाईहरुकै प्रिन्टर गर्ने ठाउँमा चाहिँ हुन्छ। र अफिसमा काम गर्ने कुनै पनि काम गर्ने चाहिँ जापानमा चाहिँ प्रायः जस्तो कपी की चाहिँ सबैमा हुन्छ है, जुन प्रिन्ट आउट गर्ने त्यसपछि तपाईको गर्ने चाहिँ सबै ठाउँमा हुन्छ। त्यो भएको भएर यो चाहिँ सम्झिनु होला। इचुचुबु भन्न सक्छ तपाईको, मुचुबु भन्न सक्छ, त्यो चाहिँ तपाईको 6वटा कपी गर, 20वटा कपी गर, 10वटा कपी गर भन्न सक्छ। तपाईले त्यसमा चाहिँ इचिमाई निमाई भन्दैन है, यसरी चाहिँ बुसु हुन्छ है त। र अर्को छ तपाईको यहाँनिरको यो चाहिँ रुसु, यो अघि यहाँनिरको छ रुसु बान देउवा भनेको चाहिँ यो चाहिँ तपाईको होम टेलिफोन हुन्छ, जहाँ चाहिँ नि तपाईहरुको 2-4 घन्टे गइसकेर उठाएन भने त्यसपछि चाहिँ रुसु बान देउवामा जान्छ, जुन चाहिँ एन्सरिङ गर्ने अटोमेटिक है त। यसमा चाहिँ तपाईको यहाँनिर अहिले चाहिँ यो केन भनेको चाहिँ विषयवस्तु चाहिँ तपाईको 3टा छ, उसले चाहिँ 3टा चाहिँ मेसेज क्याप्चर गरिरहेको छ भन्ने कुरा बुझिन्छ है त। र यहाँनिरको चाहिँ तपाईको यो चाहिँ नि रुसु भन्ने हुन्छ, जुन चाहिँ नि तपाईँहरू घरमा नहुनेलाई यो थिचेर राख्ने है। अनि तपाईँको साइसे भनेको चाहिँ तपाईँको रिप्ले भन्नुहुन्छ नि, त्यो चाहिँ साइसे है। यहाँ दबाएर चाहिँ तपाईँहरूले यो कुराहरू सुन्न सक्नुहुनेछ। र तपाईँको साइदाइयारू भनेको चाहिँ तपाईँको रिडायल भन्ने हुन्छ है, साई भनेको चाहिँ नि। अब यसरी चाहिँ नि यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिरको यसरी यसले चाहिँ नि कोमी बनाएर राखेको छ। बुसु भनेको चाहिँ डी नम्बर अफ कपिज भनेको छ है, तपाईँहरूले कपी गर्ने कतिवटा भन्ने कुरा यहाँ यो हुन्छ मेसिनमा चाहिँ नि है। र अब हामी चाहिँ तपाईँको रुसुको चाहिँ नि पढ्छौँ। रिउगाकु भनिन्छ, जुन चाहिँ नि स्टडी एब्रोड है त, आफ्नो देश बाहेक अरूको देशमा गएर अध्ययन गर्ने कामलाई चाहिँ नि रिउगाकु भनिन्छ है। अनि त्यसपछि रुसुबान भनेको चाहिँ तपाईँको के हो, यहाँनिर रुसुबान सीता भन्यो भने चाहिँ तपाईँको म चाहिँ आज चाहिँ घर कुरेर बसेँ, घरमै बसेँ भनेको है त। त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ रुसुबान है त। र अर्को छ तपाईँको होर्यु भनेको छ है, जुन तपाईँहरूले फोनहरू होल्ड गर्नुहुन्छ नि त्यसलाई चाहिँ होर्यु भनिन्छ है, होल्ड गर्नुलाई चाहिँ नि होर्यु भनिन्छ है त। र अर्को छ तपाईँको खाकितोमे भनेको चाहिँ नि तपाईँको रजिस्टर्ड मेल हुन्छ नि त्यसलाई चाहिँ नि खाकितोमे भन्छ है। अनि अर्को छ तपाईँको यो चाहिँ नि एकदमै दाइजी दाइजी है, हामीलाई एकदम इम्पोर्टेन्ट के हो त भन्दाखेरि मामोरुको खान्जी हो है। यो चाहिँ तपाईँको प्रोटेक्ट गर्नु भनेर बुझिन्छ है। र स्युबी भनेको चाहिँ तपाईँको डिफेन्स गर्ने हुन्छ नि, त्यो तपाईँ गेमहरूमा पनि प्रायः युज गरिन्छ होइन। स्युबी भनेको चाहिँ मामोरु गर्ने त्यो उस जुम्बीको चाहिँ भनेपछि डिफेन्स है। र रुसु भनेको चाहिँ तपाईँको एब्सेन्ट है, तपाईँहरू त्यो ठाउँमा नहुनु, त्यो उस न के भन्छ त्यो उपस्थित नहुनु, त्यस्तोलाई चाहिँ रुसु है, एब्सेन्ट। अनि अर्को छ तपाईँको कोही भनेको छ। यो कोही चाहिँ तपाईँको एकदमै डार्क कलरहरूमा चाहिँ प्रायः युज गरिन्छ, जस्तै कोही कोही भन्यो भने चाहिँ डार्क कफी, कडा कफी हुन्छ नि त्यस्तो हुन्छ है। अनि तपाईँ कोही इरो भन्यो भने चाहिँ तपाईँको एकदमै कडा डार्क कलर भनेर बुझिन्छ हैन। अनि अर्को छ तपाईँको यहाँनिर उसुई भनेको छ है। उसुई भनेको चाहिँ थिन अर तपाईँको लाइट कलरहरूमा युज गरिन्छ है। उसुइरो भन्यो भने चाहिँ तपाईँको लाइट कलर है। अनि कोहीगा उसुई ने भन्यो भने चाहिँ तपाईँको कफीमा चाहिँ रङ कफी चाहिँ अलि के भन्छ पातलो खालको है, रङ कडा नभएको, त्यसरी चाहिँ बुझ्न सकिन्छ है। र अर्को छ तपाईँको यो चाहिँ नि यहाँनिरको यो चाहिँ हेयाको हे भयो र बुझ्योको बु हुन्छ। अब हेरौँ है त, बुबुन भनेको चाहिँ तपाईँको त्यो पार्ट हुन्छ नि, त्यो भाग के, त्यसलाई चाहिँ बुबुन है। जस्तै तेनो बुबुन, आतामनो बुबुन, अनि तपाईँको सेनाका बुबुन, यसरी त्यो पार्ट भनेर बुझिन्छ है। र गाकुबु भनेको चाहिँ तपाईँको फ्याकल्टी हुन्छ है, गाकुबु नानी नानी गाकुबु भनिन्छ। र बुच्यो भनेको त तपाईँहरूलाई थाहा छँदैछ, म्यानेजर र डिपार्टमेन्ट हेड होइन। र हेया भनेको त तपाईँहरूलाई थाहा छँदैछ, रुम हो है त। र अर्को हेरौँ तपाईँको यो चाहिँ नि खाजु भनेको नम्बर हो है। अनि तपाईँको खाजोहरू भनेको चाहिँ गणना गर्ने हुन्छ नि त्यसलाई है। भनेपछि अब हेरौँ है त, सुजी भनेको चाहिँ नम्बर, जस्तै 1 2 3 भन्ने हुन्छ नि त्यसलाई चाहिँ नि सुजी। अनि सुगाकु भन्यो भने चाहिँ म्याथमेटिक्स हुन्छ नि, त्यो चाहिँ नि सुगाकु गणित है। अनि त्यसपछि खाजु भनेको चाहिँ नम्बर है, खाजु भनेको चाहिँ केही कुराको चाहिँ सङ्ख्या नम्बर भनौँ है। खाजोहरू भनेको चाहिँ काउन्ट गर्नुलाई चाहिँ खाजोहरू है। र अर्को छ तपाईँको यहाँनिरको चाहिँ नि खेम्मेई भनेको चाहिँ सब्जेक्ट भनेको छ है, कुनै पनि तपाईँको विषय है त खेम्मेई। र तपाईँको अर्को छ तपाईँको जिकेन भनेको चाहिँ तपाईँको घटना है, इन्सिडेन्ट। अनि अर्को छ तपाईँको योकेन भनेको छ, योकेन भनेको चाहिँ विषयवस्तु अरू बिजनेस, तपाईँको कुनै पनि कुराहरू म्याटर होइन। र अर्को छ तपाईँको यो साई भन्ने आयो भने चाहिँ तपाईँको री भनेर चाहिँ बुझिन्छ भने चाहिँ प्रायः जसो सोच्नु होला है। साई न्यु कोकु भनेको छ तपाईँको यो साई री भयो, त्यसपछि यो हाइरोको खान्जी हो, यो कुनीको खान्जी हो भने चाहिँ रिइन्ट्री है, रिइन्ट्री गर्नु है, त्यसलाई चाहिँ साई न्यु कोकु। साई दाइयारू भन्यो भने चाहिँ तपाईँको रिडायल भन्ने बुझिन्छ। र साइसे भनेको चाहिँ रिजेनेरेट गर्नु अरू तपाईँको रिसाइकल गर्नु अरू तपाईँको रिप्ले गर्नु है।
अनि तपाईँको यो चाहिँ नि राइस्यु भनेको छ, जुन चाहिँ नि नेक्स्ट विक भनेर। यो साई भनेको फेरि फेरि भनौँ न, त्यसपछि आउने हप्ता भनेको चाहिँ फेरि आउने हप्ता कहिले हो त? अब यो हप्ता भन्ने हुँदैन, अर्को हप्ता, फेरि आउने हप्ता भनेपछि अर्को हप्ता भन्ने बुझिने, त्यो भने नेक्स्ट विक है त। यसरी चाहिँ नि हामीले लगभग खान्जी चाहिँ जहिले पनि हामी यसरी नै अध्ययन गर्दै आएका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, जसले पनि मेरो भिडियो हेरिराख्नु भएको छ, जसले मलाई कन्टिन्यू फलोअप गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छँदैछ मैले अध्ययन गराउने मेरो शैली। र जो जो नयाँ हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ अलिकति नौलो लाग्न सक्छ। यसरी नै हामी अध्ययन गर्छौँ र तपाईँहरू जति पनि मेरो भिडियो हेर्नुहुन्छ प्रायः जस्तो JLPT base भिडियोहरू पाउनुहुनेछ, किनकि म चाहिँ नि आफूले दुःख गरेर केही उपलब्ध गरेको जापानमा आएर भनेको एउटा यो भाषा हो, जसले मलाई जिन्दगीमा जिउन धेरै सहज बनाएको छ र तपाईँको 1 नम्बर होइन 5 नम्बर 6वटा अङ्क चाहिँ कमाउन सफल बनाएको छ है त, जसले मलाई आफूमा डिपेन्ड भएर बाँच्न दिएको छ। त्यो भएको भएर म चाहिँ भाषाको अध्ययन चाहिँ एकदमै धेरै गर्न चाहन्छु, त्यो पनि जापानिज भाषा है त। तपाईँहरू पनि म सँगसँगै अध्ययन गर्नुहोला, जिन्दगीमा धेरै कुरा गर्न सकिन्छ, नसोचेको सफलता पाउन सकिन्छ है त। त्यो भएको भएर मन लगाएर पढ्नु होला है। र अब हामीले चाहिँ नि यहाँनिरको यो रेन्सु भनेको छ, जुन चाहिँ प्र्याक्टिस हुन्छ, एक्सर्साइज मोन्डाईहरू चाहिँ तपाईँको यहाँ सबै गरेर चाहिँ नि 16वटा क्वेसनहरू छ, यिनीहरूको चाहिँ तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ। हामीले यहाँ यता अध्ययन गरे अनुसारकै तपाईँहरूले एन्सर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यता हामीले अध्ययन गरिसक्यौँ, बुझ्नुभएको छैन भने भिडियो फेरि रिप्ले गरेर यताको सबै हेरेर तपाईँहरूले यहाँ खोज्न सक्नुहुनेछ एन्सर है त। र अब यो चाहिँ तपाईँ तादासी हो नि मारु हो चुकेनासाई भनेको छ। करेक्ट एन्सरमा चाहिँ गोलो लगाई भनेको छ, लगाई भनेको छ। त्यो भएपछि तपाईँले करेक्ट एन्सर खोज्नुपर्ने हुन्छ। तपाईँको यहाँ यो यसको योमी खाता नभएर यसले भन्न खोजेको अर्थ चाहिँ तपाईँहरूले यहाँबाट खोज्नुपर्ने हुन्छ। यसको अर्थ है, मिनिङ चाहिँ नि योमी खाता होइन है त। अहिले चाहिँ नि यहाँ चाहिँ तपाईँको इचिबाममा छ रिउगाकु भनिन्छ, जुन चाहिँ आफ्नो देश बाहेक अर्काको देशमा गएर अध्ययन गर्ने कुरालाई चाहिँ नि रिउगाकु सुरु भनिन्छ है। त्यो भएपछि तपाईँको एमा छ सोचुग्यो देखिनाइ भनेको छ। सोचुग्यो भनेको चाहिँ ग्रेजुएसन चाहिँ गर्न नसक्नु हो। त्यो भएपछि त्यो भनेको होइन कि गायकको बेङ्क्यो नि इकुकोतो भनेको छ। आफ्नो देश बाहेक अरू चाहिँ गायकको हुन्छ है। जुनै पनि जापानिजलाई आफ्नो देश बाहेक अरू देश गायकको हुने भयो, हामीलाई नेपालीलाई नेपाल बाहेक अरू देश गायकको हुने भयो है त। विदेशी भूमिमा चाहिँ गएर पढ्ने कुरालाई चाहिँ नि रिउगाकु भनिन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ है त। र अब तपाईँको निबाममा छ यो चाहिँ नि यसको योमी खाता चाहिँ यो केन हुन्छ है, विषयवस्तुहरू कुनै पनि कुरा है त, यो केन भनेको छ। र यसलाई चाहिँ तपाईँको चुताइताइ कोतो भन्यो भने चाहिँ तपाईँको आफूले बताउन चाहेको कुरा भन्ने हुन्छ, तर बताउन चाहेको कुरा चाहिँ यो होइन। यो केन भनेको चाहिँ जुन चाहिँ अलरेडी हेल्ड भइसकेको छ है। ओकोत्ता कोतो भनेको छ है त, यो चाहिँ तपाईँको ओकोत्ता कोतो अर चुताइताइ कोतो। अब तपाईँहरूले हेरौँ है त, यो ओकोत्ता कोतो भनेको चाहिँ तपाईँको केही कुराहरू भएको कुराहरू है। र तपाईँको चुताइताइ कोतो भनेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ यो केङ्गा साङकेङ आरिमास भनेको छ। यसले चाहिँ नि तपाईँलाई घर आउने बेलामा तपाईँको फोनमा यो देख्नुभयो भने चाहिँ तपाईँको होम टेलिफोनमा चाहिँ तपाईँलाई मैले म्यासेज चाहिँ तिनवटा क्याप्चर गरिराखेको छु, तपाईँलाई बताउन चाहन्छु भनेको हुन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि तपाईँको ए को हुन्छ है। यो केन भनेको चाहिँ तपाईँलाई प्रस्ताउन चाहने कुराहरू, तपाईँलाई बताउन चाहने कुराहरू भन्ने बुझिन्छ यहाँनिर यसरी हेर्दाखेरि चाहिँ नि है। त्यो भएको भएर यो केन भनेको चाहिँ ताई कोतो भनेर बुझिन्छ है त। अब सामपाममा छ तपाईँको यहाँनिरको चाहिँ खेनमेई भनेर बुझिन्छ। यो चाहिँ खेनमे भनेर पढिन्छ। पढ्ने बेलामा केन भनेको चाहिँ कुनै पनि विषयवस्तु सब्जेक्ट अर तपाईँको सब्जेक्टै भनौँ, अनि मे भनेको चाहिँ त्यसको नाम भनेपछि तपाईँको केही न केही खेमे है सब्जेक्ट। अनि अब हेरौँ है त, देन्सी मेरु नादो नो आदोरेसु है।
थाइतोरु भनेको छ है। केमेई भनेपछि नामाया आइसकेपछि तपाईँको यसको चाहिँ के हुन्छ भनेर बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूले टाइटल भनेर बुझ्नुपर्छ। नामाया भनेको नि टाइटल हो नि त, हाम्रो जुन मेन हेड हुन्छ। एड्रेस भनेको चाहिँ तपाईँको मेल एड्रेसहरू हुन्छ, त्यो होइन कि। डेन्सी मेरु नाधोनो भनेको चाहिँ तपाईँको इमेल एड्रेसहरूको चाहिँ टाइटललाई चाहिँ खेम्मे भनिन्छ। तपाईँको सब्जेक्ट हुन्छ नि, तपाईँको के के कारणले भने त्यो चाहिँ टाइटल भन्नेमा आउँछ है। एन्सर चाहिँ नि बीको हुन्छ। अनि अब योमबाममा छ तपाईँको यो चाहिँ होर्यु भनेर पढिन्छ। यसको योमी खाटा चाहिँ नि पढ्ने बेलामा चाहिँ नि होर्यु भनेको चाहिँ होल्ड गर्नु है। त्यो भएपछि सिबाराको गाईको कुनी सुमु, यो चाहिँ तपाईँको सिबाराको गाईको कुनी सुमु चाहिँ हुँदैन कि। सोनो मामानी सुरुकोतो भनेको चाहिँ थोरै समयको लागि, छोटो समयको लागि त्यो जस्तो थियो त्यस्तै हुनु भनेको चाहिँ जस्तो कसैले फोन आयो तपाईँले त्यो होल्ड गर्नुहुन्छ नि त्यसलाई चाहिँ होर्यु। अनि जस्तै तपाईँहरूको माझमा केही कुरा अब तपाईँहरूको अफिसमा काम गर्दै हुनुहुन्छ अनि एउटा तपाईँको हातमा फाइल आयो, त्यसलाई एकैछिन रोक्नुहुन्छ नि त्यसलाई चाहिँ होर्यु, त्यसरी चाहिँ बुझिन्छ। होर्यु भनेको चाहिँ प्रायः जसो फोनमा चाहिँ युज गरिन्छ है, होल्ड डाउन है। त्यो भएको भएर एन्सर चाहिँ नि बीको हुन्छ है, सोनो मामानी सुरुको त है त। र गोबामा छ तपाईँको आनो सेन्स्यु वा गा उमाई भनेको छ। त्यो खेलाडी चाहिँ नि तपाईँको डिफेन्स चाहिँ नि एकदमै राम्रो छ, एकदमै प्लस पोइन्ट त्यसको हुन्छ नि राम्रो है, त्यसको सबैभन्दा गुड छ भन्ने बेलामा चाहिँ तपाईँहरूले कसरी भन्नुहुन्छ भन्दाखेरि यो बो भनेको चाहिँ तपाईँको रोकथाम गर्नु हो। अनि यो चाहिँ तपाईँको यो पनि डिफेन्स नै हो, हुन त स्युबी भनिन्छ यसलाई चाहिँ नि, स्युबी डिफेन्स नै गर्ने हो, यो पनि रोकथामै गर्ने हो। तर यो रोकथाम भनेको रोग रोकथाम अनि तपाईँको दुर्घटना रोकथाम गर्ने बेलामा चाहिँ भन्ने कुरा हो। तर यताको यो चाहिँ तपाईँको डिफेन्स है। यसरी चाहिँ आनो सेन्स्यु, सेन्स्यु भनेको चाहिँ खेलाडी हो, ऊ त्यो खेलाडी चाहिँ नि डिफेन्स चाहिँ एकदमै राम्रो छ भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ नि तपाईँले यतिकै पनि युज गर्न सक्नुहुनेछ। तपाईँहरूको अगाडि ऊ परपट्टि कुनै चिनेको खेलाडीहरू छन् र तपाईँहरू दुईजनाले नै चिन्नुहुन्छ र दुईजना बिच कुराकानी भएको छ भने यसरी यो सब त चाहिँ सेन्टेन्स चाहिँ युज गर्न सक्नुहुनेछ है त। र अब रोकुबाममा छ तपाईँको हिचियोना सोरुई ओ दे ओकुरु, तपाईँको प्रयोग गर्न हिचियोना भनेको चाहिँ तपाईँको चाहिने डकुमेन्टहरू चाहिँ नि केमा पठाउने भनेको छ है। तपाईँहरूले यो चाहिने डकुमेन्टहरू चाहिँ कसरी पठाउनुहुन्छ भन्ने कुरा हो है। अनि तपाईँको खाइसोकु भनेको छ, यो चाहिँ नि खाइसोकु भनेको चाहिँ स्पिड हो गाडीहरूको है, कुरुमान खाइसोकु यसरी भन्नु मिल्छ भने यो चाहिँ हुँदैन अहिलेलाई चाहिँ। खाकी तोमे भनेको चाहिँ रजिस्टर मेल भनेको चाहिँ एकदमै छिटो पुग्ने रजिस्टर मेल है, रजिस्टर त्यो एकदमै फास्टेस्ट हुन्छ नि त्यस्तो खालकोलाई चाहिँ नि खाकी तोमे दे ओकुरु भनिन्छ है। त रोको बाङको चाहिँ नि ए को एन्सर हुन्छ। अब हामी चाहिँ नि नाना बाङ हेरौँ है। रेउसिन भनेको चाहिँ यो रेउ भनेको चाहिँ बोट, यो ओयाको खान्जी हो, दुइटै बाउआमा भनेपछि रेउसिन भनेपछि प्यारेन्ट्स हुने भयो होइन। गा देखा केते है, दुवै बाउआमा चाहिँ नि बाहिर निस्किनु भएर वातासी वा ओसिता, बाबाआमा दुइटै बाहिर जानुभयो, त्यो भएको भएर म चाहिँ घर कुरेर बसेँ भन्नु पर्यो है। वातासी वा どういうふうに答えますでしょうかね。私は留守番をしたभन्ने है, म चाहिँ घर कुरेर बसेँ भनेको है त। र अर्को हाचिपामा छ तपाईँको यो चाहिँ नि है याकुसोकु भनेको चाहिँ प्रमिस है, आफूले कसैलाई दिएको वचन दिएको कुरा है त। या जिकाङ हो, कसैलाई वचन दिएको या तपाईँको बाचा गरेको या तपाईँको समय चाहिँ नि तपाईँहरूले एकदमै आफूले चाहिँ नि मामुरो गर्नुपर्छ, त्यसलाई चाहिँ आफूले त्यसलाई पालना गर्नुपर्छ। जस्तै कसैलाई बाचा दिएको छ, वचन दिएको छ भने त्यो पुरा गर्नुपर्छ, त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ भनेको हो यो चाहिँ। खागिरु भनेको चाहिँ लिमिट भन्ने हुन्छ, यो हुँदैन, त्यो भएको मामोरू भन्ने हुन्छ है। त्यो एन्सर चाहिँ नि बीको हुन्छ। अब तपाईँको यो चाहिँ नि बीको चाहिँ थादासी योमी नि मारोज केनासाई भनेको छ। अब तपाईँहरूले चाहिँ यसको चाहिँ नि करेक्ट यहाँबाट चाहिँ नि तपाईँको योमी खाता है त पढ्ने तरिका चाहिँ तपाईँहरूले छान्नु पर्ने हुन्छ। अब चाहिँ छान्दै जाउँ है त। भिडियो धेरै लामो भइसक्यो, त्यो भएको भएर सासात गर्दै जान्छु है त। यो चाहिँ तपाईँको अघि नै पनि भनेको थिएँ है, चाहिँ नि साई भनेर पनि पढिन्छ, प्लस अहिले चाहिँ सा मात्रै भनेर पनि पढिन्छ। भनेपछि सा अनि यो चाहिँ राई है, राई यो चाहिँ तपाईँको किमासको खान्जी हो, आउन राई है। र स्यु भनेको त तपाईँहरूलाई थाहा छँदैछ विक हो है। त्यो भएपछि क्यु बाङको एन्सर चाहिँ सा राई स्यु हुनु पर्यो। सा रा इ स्यु उ, यो चाहिँ स्मल you हो है, अनि त्यसपछि उ हो, सा राई स्यु भन्ने हुन्छ। एन्सर चाहिँ नि यो बाङको हुन्छ नेक्स्ट विक है त। अनि यो चाहिँ तपाईँको अघि नै पनि हामीले यो कतिचोटि माथि पढिसकेका छौँ, हेरिसकेका छौँ, तपाईँहरूलाई थाहा छँदै छ होला, याद गर्नुभएको होला है। रुसु भनिन्छ एब्सेन्स है, उपस्थित नहुनु, गइलुनु भनौँ न, रुसु है। फेरि त्यो स्कुलको एटेन्डेन्स भनेको होइन है, त्यो चाहिँ नि घरमा नहुनु, अर तपाईँको फोनमा नउठाउनु है। त्यो बेलामा नउठाउनु भन्दा मान्छेले नउठाउने भन्दा पनि त्यो जस्तै घरमा भएको फोनहरू चाहिँ रुसु हुन्छ नि, त्यसलाई चाहिँ नि रुसु एब्सेन्स है। अनि जिउचिबामा छ तपाईँको यो चाहिँ काउन्ट गर्नु है, गणना गर्नु, खाजो एरु भनिन्छ है। खाजु एरु होइन कि खाजो एरु भनेर भनिन्छ। अनि त्यसपछि तपाईँको जिउनी बाङको चाहिँ यो चाहिँ रुम हो है, कोठा हो। त्यो भएपछि अभियसली हेया हुन्छ है त। अब तपाईँको लास्टको यो चारवटा क्वेसन हो जहाँ चाहिँ तपाईँहरूले खान्जी चाहिँ नि थादासी खान्जीमा तपाईँहरूले मारु चाहिँ लगाउनु पर्ने हुन्छ। अब हेर्दै जाउँ है त। यो जिकेन भनेको छ, जिकेन भनेको चाहिँ इन्सिडेन्ट्स है, जुन चाहिँ तपाईँको घटना है त, दुर्घटना होइन कि घटना। त्यो भएपछि तपाईँको सिकेन भनेको इक्जाम भइहाल्यो है, जिको भनेको दुर्घटना भइहाल्यो, जिकेन भनेको चाहिँ एक्सपेरिमेन्ट हो है, र तपाईँको जिकेन भनेको चाहिँ यहाँको चाहिँ इन्सिडेन्ट्स हो है, इन्सिडेन्ट भनेको चाहिँ नि जिकेन। त्यो भएको भएर एन्सर चाहिँ नि योङको हुन्छ। र कोही भनेको चाहिँ डाक, जस्तै कोही कोही, कोही इरो भन्ने बुझिन्छ, जुन चाहिँ डाक कडा भन्ने बुझिन्छ। त्यो भएपछि यो चाहिँ वाकाई यङ भइहाल्यो है। अनि नोइ भनेको चाहिँ तपाईँको यो फार्मिङको कुरामा युज गर्ने हो है, नोयोको नो। अनि त्यसपछि यो चाहिँ नि निगाई भनिन्छ। वाकाई र निगाईको खान्जी एकदम झुक्किन पनि सक्नुहुन्छ है। निगाई भनेको चाहिँ टिटो है, बिटर। अनि त्यसपछि कोहीको एन्सर चाहिँ नि योमपाङ हुन्छ, खान्जी चाहिँ यो हुन्छ है त कोहीको चाहिँ नि। र अब अर्को हेरौँ तपाईँको उसुई भनेको चाहिँ हल्का लाइट कलर, लाइट भन्ने हुन्छ। अनि आजीहरूमा पनि तपाईँ स्वादहरूमा पनि उसुई भन्न पनि मिल्छ है। त्यो भएपछि तपाईँको इचिबाङको एन्सर चाहिँ नि के छ भन्दाखेरि उसुई ठ्याक्कै ए हुन्छ। तर यता पनि हेरौँ है त, यसको चाहिँ नि तपाईँको यो निबाङको चाहिँ नि पढ्ने बेलामा चाहिँ नि यसलाई चाहिँ नि अलिकति के भन्छ यो हिरोसी भनेर बुझिन्छ, जुन चाहिँ अलिकति यो पैसावाला मान्छेहरू हुन्छ नि त्यस्तोहरूलाई प्रयोग गरिन्छ है। अलिकति यो गाह्रो शब्द हो, त्यही भएर तपाईँहरूले एन्ट्रीमा नसम्झे पनि हुन्छ, खासै फरक पर्दैन है। र यो चाहिँ तपाईँको अर्को छ हाई हाई भन्ने छिटो भन्ने हुन्छ। यो चाहिँ छिटो भनेको चाहिँ तपाईँको स्पिडहरूमा है, जस्तै आशा हाई हाई भन्दा बेचु हाई हाईको खान्जी युज गर्छ, यो हुँदैन है फेरि। अनि अर्को छ तपाईँको यहाँनिरको यो चाहिँ तपाईँको कोकोरोयोई भन्छ है, सुखद भन्ने, प्लेजेन्ट भन्ने बेलामा चाहिँ युज गरिन्छ होइन। एन्सर चाहिँ तपाईँको 1 को हुन्छ है त। र जिउरोको बाममा छ तपाईँको बुबुङ भन्ने हुन्छ, जुन पार्ट हुन्छ नि, जस्तै सेनाकानो बुबुङ, आतामनो बुबुङ होइन, टाउको भाग, ढाडको भाग, यसरी चाहिँ युज गर्न सकिन्छ। अनि यो बुबुङको भाग चाहिँ तपाईँहरूले कसरी बन्छ भनेर हेर्नुपर्ने बन्छ है त, यो तपाईँहरूले याद गर्नुहोला। र बुबुन भन्ने बित्तिकै यहाँनिर छ यो चाहिँ बाई बुन भनेको, बाई भनेको चाहिँ डबल हो, बुन भनेको चाहिँ भाग है, त्यो भएको डबल पार्ट होइन, डबल भाग। अनि तपाईँको यहाँनिरको यो निबाङको छ तपाईँको यो चाहिँ नि बुबुन भनेर, अब हेयाको यो हेर अनि यो बुनको है, वाकारिमासको पनि हुन्छ, फुनको पनि हुन्छ। एन्सर चाहिँ यहाँनिरको हुन्छ। तर यतापट्टि सामबाङको हेर्दाखेरि चाहिँ नि पौबुङ भन्ने हुन्छ, जुन चाहिँ अलिकति यो पोस्टमार्टम हुन्छ नि त्यस्तो हो बुझिन्छ। र यतापट्टिको चाहिँ यो कोसौको को बिग्रिनु भड्किनुको र बुन भन्ने हुन्छ है। खासै यसको मिनिङ चाहिँ छैन भनौँ न है।
यसरी चाहिँ नि तपाईहरुले चाहिँ नि 16वटा क्वेसनहरु चाहिँ मसँग सल्भ गरेर हेर्नुभयो, कतिवटा मिलाउनु भयो कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। र अझै तपाईहरुलाई धेरै भिडियोहरु चाहिन्छ, अझै तपाईहरु अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मजाले कमेन्ट बक्समा मेरो प्रेरणा बनेर, मेरो हौसला बनेर मलाई एनर्जी दिने खालको कमेन्टहरु गर्नुहोला। आगामी दिनहरुमा आशा गर्छु तपाईहरुको साथ सपोर्ट जे जति अहिले पाइरहेको छ त्योभन्दा डबल टोबर पाउनेछु र तपाईहरु सँगसँगै मेरो यात्रा पनि सुखद र सुनौलो हुनेछ, तपाईहरुको भविष्य पनि राम्रो हुनेछ, भाषा राम्रो गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै यो भिडियो यतिमै टुङ्गाउन चाहन्छु है त। भिडियो धेरै लामो भयो, गाह्रो नमान्नु होला, सकेसम्म छोटाउन खोज्छु, के गर्दा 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 भिडियो लामै हुन्छ है त। र तपाईहरुलाई अब बिस्तारै मेरो भ्लगहरुमा थाहा हुँदै जानेछ, जिन्दगीले कायापलट गरिरहेको छ है। सोचेर सम्झेर प्लान गरेर गरेको चिजहरु भन्दा पनि यो दिमागमा आउँदै नआएको, सोच्दै नसोचेको कुराहरू चाहिँ जिन्दगीमा भइरहेको छ अहिले मेरो जिन्दगीमा चाहिँ। यस्तो चाहिँ प्रायको जीवनमा अनुभव गर्न पाइन्छ पाइन्न त्यो त मलाई थाहा छैन, तर मेरो जिन्दगी चाहिँ अहिले त्यस्तै भइरहेको छ। तपाईहरुलाई सँगसँगै पढाइ सँगसँगै रमाइला कुराकानीहरू पनि मैले भ्लगमा देखाइराख्नेछु। भिडियो हेरेर, सेयर गरेर, सब्सक्राइब गरेर साथ दिइराख्नु होला। जय होस् तपाईँको, मेरो पनि भलो होस्, तपाईँहरूको पनि भाषा धेरै धेरै प्रगति होस्। सबैजना मिलेर अगाडि बढौँ है त। र नयाँ नयाँ जापान आउने सोचमा भएका व्यक्तिहरू, भाषा सिक्न चाहने व्यक्तिहरू सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर भाषा चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। भविष्य यहाँ छ उहाँ छ होइन, भविष्य आफूले खोज्नुपर्छ, आफूले तय गर्नुपर्छ आफ्नो लक्ष्य गन्तव्य है त। सबैजनालाई thank you so much. See you in the next video. Bye bye.